यस्तो कट्टर समाजमा हुर्किरहेका मान्छेहरूलाई पनि त्यो फ्रेम कस्तो राम्रो लागिरहेको छ। एउटा बाहुन र एउटा लिम्बुनी सँगै बस्दा पनि हामीलाई ओहो लभ परिदियो हुन्थ्यो, माया भइदियो हुन्थ्यो, बिहे गरिदियो हुन्थ्यो जस्तो उयस भइरहेको छ। यो आफैमा राम्रो छ, मनसार आफैमा राम्रो बनेको छ,
जातीय सांस्कृतिक हाम्रो चाहिँ प्रचलनहरू थिए भन्ने कुरा समेत पछिलाई एउटा पुस्तालाई बुझ्न यसले चाहिँ मद्दत गर्छ। राम्रो लागेको छ र कलाकारहरूको अभिनय त अत्यन्तै जीवन्त छ।
एकदमै मन छोयो। यो आम मान्छेहरूको घरमा घटेकै घटना हो होइन, सबैको घरमा नघटे पनि यो विषय चाहिँ उठिरहेको हुन्छ क्या।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो, एकदमै स्मुथ छ। एउटा राम्रो किताब पढे जस्तो हुन्छ नि, एउटा कुनै 500 भन्दा बढी पेजको एउटा किताब पढे जस्तो, कुनै कविता पढिसके जस्तो, अनि एकदम मजा आयो, मजा आयो।
हजुर, जस्तो तपाईँले आफै पनि फिल्म बनाउँदै हुनुहुन्छ नि, यो फिल्मको चाहिँ स्क्रिप्टको जुन डायलग जुन छ नि, क्यान्डिड डायलगहरू बढी छ क्या, यो चिजहरू कतिको नोटिस गर्नुभयो तपाईँले?
हजुर, हो, होइन, एकदमै एकदमै कसरी बाँध्न सकिने रहेछ अनि कसरी अडियन्सहरूले चाहिँ अहिले म कस्तो भइरहेछ भने अहिले फिल्म हेर्दाखेरि पहिला म दर्शकहरू भएर एकदमै इन्जोय गर्थेँ, अर्कै तरिकाले हेर्थेँ। अनि अहिले चाहिँ टेक्निकल कुराहरू पनि हेर्न हुन्छ नि, कहाँनिर दर्शकहरूलाई हुक भइरहेछ, कहाँनिर उनीहरू रोइरहेछन्, कहाँनिर हाँसिरहेका छन्, कुन सिनले कनेक्ट भइरहेको छ, कहाँनिर अलिकति बोर भइरहेको छ, यी सबै कुराहरू पनि हेर्दै दर्शक पनि भएर मेकर पनि भएर हेर्दाखेरि चाहिँ अझै बढी मजा आउने रहेछ। त्यो चाहिँ अझै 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 अझ कस्तो पनि हुने रहेछ भने जस्तो कतिपय ठाउँमा चाहिँ दर्शकहरू हाँसिरहेको ठाउँमा म रोइरहेको थिएँ क्या कतिपय सिनमा चाहिँ होइन। यस्तो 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 खालको चलचित्रहरूले चाहिँ अझै अझै बढी चलचित्रलाई जीवन्त बनाउनको लागि, अझै जीवनसँग नजिक जोड्नको लागि, मान्छेको मनोविज्ञानसँग नजिक जोड्नको लागि, प्रेमका आयामहरू, जीवनका आयामहरू, सङ्घर्षका आयामहरू देखाउनको लागि चाहिँ यस्तो चलचित्रहरूले अझै बढी मद्दत गर्छ। अनि मलाई अर्को रमाइलो लागेको चाहिँ के हो भने जस्तो उपेन्द्र सरले जारीमा चाहिँ एउटै कल्चरलाई, एउटै होइन भनौँ न उसलाई मा पनि केही पात्रहरू मिसाउनु भएको थियो, अरू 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 समुदाय, अरू जातलाई। अनि यसमा त झन् त्यो उहाँको त्यो शैलीलाई अझै बृहत बनाएर अरू विभिन्न व्यक्तिहरू बिचको, विभिन्न समुदायबाट आएका व्यक्तिहरू बिचको, विभिन्न थर जातका व्यक्तिहरू बिचको सम्बन्धलाई, प्रेमलाई, मनोविज्ञानलाई जोड्नु भएको छ र हामीलाई सहज लागिरहेको छ।
जस्तो नि आम फिल्म मेकर जर्नलिस्टहरूबाट फिल्म राम्रै छ भन्ने प्रकारको प्रतिक्रियाहरू आइरहँदाखेरि पब्लिकबाट चाहिँ अहिले भर्खर म आउँदै गर्दा लिफ्टमा झरिराख्नु भएका केही दर्शकहरूले चाहिँ जारी जस्तो चाहिँ अलि रहेनछ, ठिकै रहेछ भन्नुभयो कि होइन, मान्छेले जारीसँग दाँजिरहेछन् कि होइन, यो असर किन पर्यो फिल्मलाई?
हजुर,
आज सेल्स पनि अलिकति डाउन छ, एक्सपेक्टेड छैन।
होइन, यस्तो छ, जस्तो त्यो मेकरप्रतिको अपेक्षा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो अर्को कुनै चलचित्रसँग किन त्यो जस्तो लागेन भनेर किन भनिएन त होइन? अर्को एबिसिडी चलचित्र त जारी मात्रै त छैन, त्योभन्दा अरू पनि चलचित्रहरू छन्, बनेका छन्, रिलिज भएका छन्, हिट भएका छन्। अरू चलचित्रसँग तुलना नगर्नु र त्यही मेकरको अर्को चलचित्रसँग तुलना गर्नु भनेको चाहिँ अभियसली त्यो एउटा अपेक्षा हो जस्तो लाग्छ। अपेक्षाले कहिलेकाहीँ यो आफैमा राम्रो छ, मनसार आफैमा राम्रो बनेको छ, त्यो अपेक्षाले चाहिँ मान्छेलाई अप्ठ्यारो पार्ने हो।
जस्तो तपाईँको गुड लक चाहिँ बोक्सीको घरलाई भयो, केकीलाई भयो होइन भनिराख्दाखेरि एकातिर के भनेको छ भने बोक्सीको घरले चाहिँ झाँक्रीको फिल्मलाई काँचै खायो पनि भनिरहेछन् क्या, यो खालको प्रतिक्रियाहरू पनि आइरहेछ।
ए
बोक्सीको चाहिँ ओभरफ्लो होइन, दर्शकहरूको क्रेज त्यो देख्दाखेरि यो फिल्मप्रति चाहिँ अलिकति अलि एक्सपेक्टेड रूपमा नआएको भन्ने पनि भनिरहेछन्। तपाईँलाई के लाग्छ, तपाईँको गीतले होइन फिल्मको व्यापार एकदम राम्रो भइदिएको छ?
होइन, त्यो चाहिँ अब तपाईँहरूले एनालाइसिस गर्ने कुरा हो, बजारले एनालाइसिस गर्ने कुरा हो होइन। हामीले चाहिँ हामी फिल्म हेरेर as a maker, as a audience आउँदाखेरि चाहिँ आफूलाई त्यो फिल्म कस्तो लाग्यो भन्ने हो होइन। मलाई चाहिँ राम्रो लाग्यो। मलाई चाहिँ सबभन्दा अब हामी अहिले चाहिँ जीवन्त फिल्महरू बनाउन थालिरहेका छौँ, समाजको कथाहरूलाई अन्तर्घुलन गर्न थालिरहेका छौँ, जातलाई अन्तर्घुलन गर्न थालिरहेका छौँ, समुदायलाई, एउटा समुदायको कल्चर अर्को समुदायलाई देखाउन खोजिरहेका छौँ, समुदाय समुदाय बिचको एउटा बाहुन र एउटा लिम्बुनीलाई सँगै फ्रेममा देख्दा, उनीहरूको प्रेम देख्दा पनि हामीलाई असहज लागिरहेको छैन। हामी यस्तो कट्टर समाजमा हुर्किरहेका मान्छेहरूलाई पनि त्यो फ्रेम कस्तो राम्रो लागिरहेको छ। एउटा बाहुन र एउटा लिम्बुनी सँगै बस्दा पनि हामीलाई ओहो लभ परिदियो हुन्थ्यो, माया भइदियो हुन्थ्यो, बिहे गरिदियो हुन्थ्यो जस्तो उयस भइरहेको छ। भनेपछि समाजलाई यसरी यो चलचित्रहरूले अन्तर्घुलन गरिरहेको छ, यो हिम्मत नै ठुलो कुरा हो। यसरी दर्शकहरूले त्यसलाई स्वीकार्नु, हामीलाई सहज लाग्नु, फ्रेममा त्यो प्रेम सहज लाग्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ आजको दिनसम्म चाहिँ।
जस्तो बोक्सीको घर गीत यति हिट भइराख्दाखेरि सोच्नु भएको थियो गीत यति हिट हुन्छ भनेर तपाईँले लेखिराख्दाखेरि?
होइन, गीत अब सोच्ने भन्दा पनि त्यो त अब सिर्जना गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भनेर कोसिस चाहिँ गर्ने हो होइन। अब सिर्जनाको आफ्नै भाग्य हुन्छ, संयोग हुन्छ भनिन्छ, धन्यवाद सबैमा, त्यही नै हो के भन्नु।
Thank you very much, thank you.
Thank you so much.
सरलाई फिल्म चाहिँ कस्तो लाग्यो? फिल्मले उठाएको विषयवस्तु, कथावस्तु,
फिल्म हेर्न लायक छ। उपेन्द्र सुब्बाले मेहनत गर्नुभएको छ, विशेष कोसिस गर्नुभएको छ। नेपालको जुन जातीय र सांस्कृतिक विविधता छ त्यसलाई एउटा फिल्ममा जोड्ने कोसिस गर्नुभएको छ। समाजको एउटा तहको राम्रोसँग प्रतिनिधित्व गरेको छ र यो भविष्यमा यो समाजमा कुन प्रकारको जातीय सांस्कृतिक हाम्रो चाहिँ प्रचलनहरू थिए भन्ने कुरा समेत पछिलाई एउटा पुस्तालाई बुझ्न यसले चाहिँ मद्दत गर्छ। राम्रो लागेको छ र कलाकारहरूको अभिनय त अत्यन्तै जीवन्त छ।
कथावस्तुले सरलाई छोयो कि छोएन?
छोयो, किनभने ठ्याक्कै मेरो पुस्ता र मैले अघि भने समाजको एउटा तहमा भइराखेको कुरालाई चाहिँ नि ठिक ढङ्गले चाहिँ प्रस्तुत गर्ने कोसिस भएको छ। यसको सफलताको शुभकामना दिन्छु।
उपेन्द्र सुब्बा आफैमा एउटा अब्बल कवि पनि हो, एउटा कविले बनाएको सिनेमा।
हो, उहाँ आफै हो, उहाँ चाहिँ त्यसरी बग्नु भएको छ, बग्ने कोसिस गर्नु भएको छ। त्यसले चाहिँ हस्, धेरै धेरै सफलताको शुभकामना छ।
अब मुभी असाध्यै राम्रो छ, सबैजनाले।
हजुर, ल नमस्ते, ल हजुर।
म त धेरै भन्नाले एक महिना डेढ महिना 2-3 महिनाको ग्यापमा हेरेको, अनि यति धेरै अडियन्ससँग बसेर त्यो डायलगको त्यो जुन फिलिङ सबै, त्यो रेस्पोन्स, तालीमा ताली, हाँसोमा हाँसो होइन, सबै हुन्छ नि, एकदमै मन छोयो। यो आम मान्छेहरूको घरमा घटेकै घटना हो होइन, सबैको घरमा नघटे पनि यो विषय चाहिँ उठिरहेर आउँछ क्या। त्यसले गर्दा उहाँले एउटा विषयलाई यति राम्रोसँग मुभी बनाइदिनु भएको छ। अनि मलाई सबैभन्दा बेस्ट पार्ट चाहिँ एउटा नयाँ क्यारेक्टर प्रवीण खतिवडा होइन, बा म त फ्यानै भएँ उहाँको है, यति राम्रो त्यो क्यारेक्टरलाई यस्तो मजाले निभाउनु भएको छ। अनि उहाँलाई साथ दिनुभएको छ मेनका प्रधान। अब मेनका तपाईँलाई थाहा छँदैछ, पहिले असाध्यै राम्रो कलाकार हो होइन, तर एउटा उसको क्यारेक्टर गरेको छ कि एउटा जातको होइन, उसले यति राम्रो क्यारेक्टर गरेको छ। मिरुना त्यत्तिकै उहाँ छ हाम्रो सबैजनाको क्यारेक्टर जस मजा आयो एकदमै। एउटा परिवार बसेर हेर्न मिल्ने सिम्पल, लाइनै पछि पञ्च छ क्या, हाँसो छ अनि एकदम सेन्टिमेन्ट पनि छ, हरेक कुरा छ कि मुभीमा। अनि म त एकदमै प्रवीण भाइको फ्युचर असाध्यै राम्रो छ। प्रवीण खतिवडाको चाहिँ एकदमै
हस् त,
माइन्ड ब्लोइङ छ। Thank you.
सरलाई कस्तो लाग्यो फिल्म?
यो जुन चलचित्र मनसराईले हेऱ्यो, यो नेपालको एउटा सामाजिक विषयवस्तु र सामाजिक मनोविज्ञानलाई एकदमै निर्देशकले र कथाकारले एकदमै सरल ढङ्गले यसलाई चाहिँ तयारी गरेर एकदमै राम्रो ढङ्गले प्रस्तुत गर्नुभएको छ। एकदम सरल तर विषयवस्तुलाई यति गहिराइसम्म पुगेर छ्याङ्गै बनाउनु भएको छ। यो चलचित्रको एउटा एक प्रमुख विशेषताको रूपमा रह्यो। र अर्को भनेको यो चलचित्रको जो कलाकारहरू हुनुहुन्छ, कलाकारहरूले खेल्नुभएको चाहिँ जो खतिवडा हुनुहुन्छ र बाल कलाकार हुनुहुन्छ, उहाँहरूको भूमिका एकदमै यो जुन यो विषय उहाँहरूको जुन चरित्र छ, क्यारेक्टरमा उहाँहरूले जुन भूमिका खेल्नु भएको छ, अभिनय गर्नुभएको छ, त्यो अभिनय चाहिँ एकदमै उत्कृष्ट लाग्यो। र समग्रमा भन्नुपर्दाखेरि यसको निर्देशकीय पाटो र यो जुन सामाजिक विषयवस्तुलाई जसरी कथा लेखेर यसलाई चाहिँ पात्रहरूलाई त्यो भूमिकामा चाहिँ राखिएको छ, एकदमै उत्कृष्ट चलचित्र छ। मैले यसलाई चाहिँ 100मा 100% मेरो तर्फबाट चाहिँ दिन चाहन्छु। हस्, हजुर।
हस् सर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।